आज म सुपा देउराली गएको यसरी किन एक्लै बस्न पर्यो होला त? सुपा देउरालीमा चाहिँ सधैँ खुट्टो राख्ने पनि ठाउँ हुन्थेन। आज त हेर्नुहोस् त पुरै सुपा देउराली खाली थियो। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु है त, के कारणले हो भनेर चाहिँ मैले बताउँछु।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो दिनको सुरुवात चाहिँ ट्याक्कसँग सिटी सेन्टरको अघिबाट चाहिँ हुन्छ।
हामी चाहिँ त्यहाँबाट पूजाको सरसामान किनेर चाहिँ टक्कसँग लाग्यौँ अगाडितिर सुपा देउरालीको दर्शन गर्नलाई।
अनि पछाडि बसेको चाहिँ हाम्रै गाउँको दिदी हुनुहुन्छ, उहाँ पनि देउरालीको दर्शन गर्नलाई जाने अरे आज चाहिँ।
अनि सन्धिखर्कबाट हिँडेको आधी घन्टापछि चाहिँ ट्याक्क लाएर हामी पुग्यो सुपा देउराली।
अनि मन्दिरभित्र पस्नु अघि चाहिँ टक्कसँग खुट्टा चाहिँ पखाल्नुपर्छ। मैले पनि टक्कसँग पखालेर हामी गयौँ सीधा पैसा एक्सचेन्ज गर्न। त्यहाँ चाहिँ पैसा एक्सचेन्ज गरेर चाहिँ दाइ र बहिनी पनि हुनुहुन्थ्यो। दाइको चाहिँ टक्कसँग अर्को दिदी पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ दर्शन गर्नलाई मन्दिरमा जानुभयो। म चाहिँ यता एक्लै कुरिरहेँ। अनि त्यहाँ बसिरहेको थिएँ कि तल फर्केर हेर्छु भने त ओहो त्यो फोहोर हेर्नुहोस् त, यहाँ आउने मान्छेले पनि के भन्नु त, यो चाहिँ फोहोर चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। म चाहिँ पहिलोचोटि होला यसरी बसेको, नत्र भने सधैँ नै यहाँ लाइन लाग्नु पर्थ्यो। त्यहाँ दर्शन पनि गरेर सकाउनु भयो। टक्कसँग बाहिर निक्लिएर एकैछिन फोटोसोटो खिचेर चाहिँ टक्कसँग म गएँ चटपटे खानलाई यहाँ दाइकोमा।
यदि तपाईँ सुपा देउराली दर्शन गर्न आउनुहुन्छ भने यहाँ दाइको हातको चटपटे चाहिँ खान नबिर्सिनु होला है त सबैले, एकदमै दामी मिठो बनाउनु। मैले चाहिँ यहाँ आएको बेला चाहिँ सधैँ खाने गर्छु, आज पनि खाएँ, यस्तो बवाल छ नि, ओहो क्या मिठो थियो कि गाइज। अनि त्यहाँबाट चटपटे खाइसकेपछि चाहिँ स्प्राइट र चिप्स खायौँ, अनि स्याल र चिया खायौँ। मेरो भाषामा चाहिँ स्याल भन्छ यसलाई, तपाईँले के भन्नुहुन्छ?
अनि त्यहाँबाट नास्ता खाइसकेपछि अब माथि पुलमा जाने भनेर भन्नुभयो। दाइको बहिनी पनि नयाँ नयाँ यहाँ पहिलोचोटि आउनुभएको थियो।
अनि पुलमा जाँदै थियो कि यो बाटोभरि हेर्नुहोस् त कति फोहोर थियो कि ओहो। अनि अलिकति ध्यान चाहिँ दिनुपर्छ है सबैजना।
अनि केही बेरको हिँडेपछि चाहिँ ट्याक्क लाएर हामी पुग्यो पुलमा।
अनि माथिबाट चाहिँ क्या राम्रो देखिने कि सुपा देउराली चाहिँ। हामी चाहिँ यो बाटो धेरैचोटि हिँड्छौँ, कहिले फुर्सदै हुन्न यहाँ आउने, पहिलोचोटि नै आयो होला म यो पुलमा चाहिँ।
अनि हामी चाहिँ पुलको अर्को साइडतिर गएर चाहिँ फेरि माथिपट्टि गएर चाहिँ एक दुईवटा फोटोसोटो खिचाइयो। अनि त्यसपछि हामी फर्केर टक्कसँग लाग्यौँ सन्धिखर्कतिर।
यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, अनि फलो पनि। रातिको चाहिँ 12 बजिसकेको छ, अहिलेसम्म नै एडिट गरेर बसिरहेको छु म भने टक्कसँग लास्टै नै मिहिनेत गरिरहेको छु मैले चाहिँ।
अनि ट्याक्क लाएर सन्धिखर्क पनि पुगियो। त्यसपछि चाहिँ म गएँ दिदीलाई छोड्न। दिदीलाई छोडेर आउँदाखेरि चाहिँ एउटा बाजे भेटिनु भएर उहाँलाई पनि सन्धिखर्कसम्म चाहिँ झार्दिएँ। मैले चाहिँ बुढाबुढी जहाँ देखिन्छन् उहाँहरूलाई चाहिँ म जहाँ जान्छु उहाँहरूलाई चाहिँ छोडिदिने गर्छु। ट्याक्कसँग उहाँलाई छोडेर हामी गइयो दिदीको पसलमा, त्यहाँ चाहिँ नास्ता खाइयो। आजको लागि चाहिँ यति नै है त। See you next video.